सामान्यतया नेपाल आउने विदेशी पर्यटकलाई अतिथि देवो भव भन्दै स्वागत गर्ने नेपाली परम्परा भए पनि पछिल्लो समय सामाजिक सञ्जालमा भारतीय पर्यटकहरूले नेपालका सडक र सार्वजनिक स्थलहरूमा गरेका असभ्य व्यवहारका भिडियोहरू तीव्र रूपमा भाइरल भइरहेका छन्। सडकमा ग्यास सिलिन्डर राखेर खाना पकाउने, गाडीको झ्यालमा वस्त्रहरू सुकाउने, पर्यटकीय तथा धार्मिक स्थल आसपास जताभावी फोहोर फाल्ने र सडककै बीचमा गुटखा थुक्ने तथा खुल्ला रूपमा पिसाब फेर्ने जस्ता हरकतहरूले नेपाली नागरिकहरूमा ठूलो आक्रोश पैदा गरेको छ। यस विषयमा नागरिकहरूले सामाजिक सञ्जालमा यो नेपाल हो, इन्डिया होइन भन्दै आफै अग्रसर भएर पर्यटकहरूलाई सडक सफा गर्न लगाएका भिडियोहरू समेत सार्वजनिक भएका छन्। सडकमा खाना पकाउने, लुगा सुकाउने र फोहोर फाल्ने भारतीय पर्यटकका हरकतहरू विरुद्ध नेपाली कानुन फोहोर मैला ऐन 2068 र अपराध संहिता 2074 स्पष्ट छ। तर कूटनीतिक संवेदनशीलता र आर्थिक स्वार्थका कारण सरकार मौन देखिन्छ। यद्यपि अर्थतन्त्र जोगाउने नाममा देशको अस्मिता, सफाई र कानुनको खिल्ली उडाउन दिनु कतिसम्म न्यायसङ्गत हो? छिमेकी देशका नागरिक आउँदा कूटनीतिक संवेदनशीलताको बहाना बनाएर प्रशासन कहिलेसम्म रमिते बनिरहने?